विज्ञसँग बहसको साथमा।
छिटो भनेकै World Link.
Dish Home Fiber Net भरपर्दो र विश्वासिलो छ, म जस्तै।
Dish Home Fiber Net.
नमस्कार, नीति बहसमा स्वागत छ। आजको अतिथि हुनुहुन्छ डाक्टर दिपेश घिमिरे। नेपाली समाज समय अनुसार बदलिँदै गएको छ। बसाइसराई, प्रविधिको प्रयोग, अरू समाजसँगको सामिप्यता लगायतका धेरै कारणहरूले नेपाली समाजहरू बदलिँदै गएको छ। कतिपय घटनाहरू नेपाली समाजका लागि नौलो बन्दै गएका छन्। आउनुहोस्, आज हामी यी र यही विषयमा चाहिँ दिपेश घिमिरेसँग चाहिँ कुराकानी गर्नेछौँ। स्वागत छ।
हस्, धेरै धन्यवाद यहाँलाई।
यो नेपाली समाज अहिले जसरी रूपान्तरण भइरहेको छ नि समयअनुसार, यसलाई चाहिँ हाम्रो समाजशास्त्रीय दृष्टिकोणले चाहिँ कसरी बताउने?
मलाई कस्तो लाग्छ भनेदेखि यो नेपाली समाज जुन किसिमले रूपान्तरण भइरहेको छ, समाजशास्त्रको एउटा कोर मूलभूत कुरा भनेकै समाजको परिवर्तनको अध्ययन गर्ने हो। खास गरी जब जब समाज असाध्यै छिटो छिटो बदलिन लाग्यो, खास गरी युरोपको इतिहास हेर्छौँ भने औद्योगिकरणदेखि लिएर त्यो खालको कामहरू भएपछि औद्योगिकरण पश्चात चाहिँ समाज असाध्यै छिटो छिटो बदलाव आउन थाल्यो र त्यो समाज हिजोको जस्तो रहेन र नयाँ स्वरूपमा प्रवेश गर्यो। त्यसको कारण के रहेछ भनेर अध्ययन गर्नको लागि विभिन्न किसिमले विभिन्न तरिकाहरूबाट अध्ययन गर्न थालियो। त्यसमध्येको एउटा विधा भनेको चाहिँ समाजशास्त्र हो, जसले चाहिँ समाजको परिवर्तनलाई पर्गेल्ने वा मिहिन रूपमा र म्याक्रो रूपमा, विहङ्गम रूपमा विश्लेषण गर्ने गर्छ। नेपाली समाज पनि पछिल्लो समय हामी हेर्छौँ भनेदेखि धेरै द्रुत गतिमा छिटो समाज त अब इभोल्युसनरी पर्सपेक्टिभबाट हेर्छौँ भने एकदमै क्रमिक रूपमा परिवर्तन भइरहेको हुन्छ, तर अहिलेको परिवर्तन चाहिँ त्यो क्रमिक रूपमा नभएर एकदमै छिटो छिटो परिवर्तन भइरहेको छ। त्यसको पछाडि धेरै कारणहरू देखिन्छ। हामीले अहिले हेर्दा पनि जस्तो अघि यहाँले पृष्ठभूमिमा भन्नुभएको बसाइँसराईको कुरा भयो, अनि प्रविधिको विकासको कुरा भयो, अब अहिले त सूचना प्रविधिको कुरा छ। खास गरी देशभित्रको मात्रै बसाइसराईको कुरा होइन, अन्तर्राष्ट्रिय बसाइसराई असाध्यै धेरै बढेर गएको छ। अहिले पछिल्लो समय सामाजिक सञ्जालले हेर्छौँ भने संसार नै एउटा सानो भूगोलको रूपमा चाहिँ रूपान्तरित भएको छ। अनि मान्छेहरूको त्यो एसपिरेसन, बुझाइ, चाहना, दृष्टिकोण सबै कुराहरू चाहिँ अरू अब तुलना गर्न थालिरहेछ मान्छेले। काठमाडौँको वा कुनै एउटा दुर्गम ठाउँको भनौँ ठाउँमा बसेर, आफ्नो घरमा बसेर संसारको न्युयोर्कसँग आफूलाई कम्पेयर गर्ने वा यतातिर एम्स्टर्ड्यामसँग आफूलाई कम्पेयर गर्ने वा सिडनीसँग आफूलाई कम्पेयर गर्न सक्ने जुन प्रविधिको विकास भएको कारणले गर्दा चाहिँ मान्छेको बुझाइ, सोचाइ, दृष्टिकोणमा पनि परिवर्तन ल्याएको छ र त्यसले परिवर्तनलाई फरक किसिमले सेपिङ गरिरहेछ जस्तो लाग्छ मलाई।
सर, नेपाली समाजहरू जसरी रूपान्तरण भइरहेको छ नि यहाँले भन्नुभयो जस्तो, त्यसका जुन आधारहरू छन् नि, त्यसका जस्तो बेसहरू, त्यसका आधारहरू परिवार होइन, नातागोता, सम्बन्धहरू, त्यो फेरिएका अहिले पछिल्लो कुरालाई चाहिँ ठ्याक्कै कसरी फेरिएको छ, कुन गतिमा गइरहेको छ होइन, त्यसले ल्याउने प्रभावहरू के, यसो केही अहिले तपाईँको अध्ययनले चाहिँ त्यसलाई के भन्छ?
हजुर, यसलाई मैले हेर्दा कसरी हेर्छु भनेदेखि नेपाली समाजका जुन माइक्रो सोसियल इन्स्टिट्युसन, साना साना सामाजिक संस्थाहरू छन्, उदाहरणको लागि हाम्रो नातेदारी कुरा भनौँ वा परिवार भनौँ वा साथीभाइसँगको सम्बन्धको कुरा गरौँ, यो खालको कुराहरूमा पनि निकै परिवर्तन आएको छ। जस्तो परिवारकै उदाहरण दिउँ, हामी एउटा एक्सटेन्डेड फ्यामिलीमा, एउटा जोइन्ट फ्यामिलीमा हुर्केका थियौँ। हामीसँग हजुरबा हजुरआमा हुनुहुन्थ्यो, बुवा आमा हुनुहुन्थ्यो, काका काकी हुनुहुन्थ्यो, अनि हामी धेरै सँगै बसेर हुर्क्यौँ। तर हाम्रो बच्चा हुर्किने क्रममा बुवा आमा, त्यो पनि जस्तो उदाहरणलाई मेरै कुरा गऱ्यो भने त मेरो छोराको आमा काठमाडौँ बाहिर जबमा, बाउ छोरा मात्रै दुईजना भएर हुर्किनु पर्ने भनेको न्युक्लियर फ्यामिली पनि एउटा पुरै फ्यामिली सँगै बस्न नसक्ने गरी परिवर्तन भएको छ। त्यो रोजगारीको कुराले भनौँ, बसाइसराईका कुराले भनौँ, वैदेशिक रोजगारीको कुराले भनौँ वा अरू विभिन्न कुराले एउटा परिवारमा हेरौँ, नातेदारी प्रणाली पनि यसरी बदलिएको छ कि कुनै बेलामा हामीले हेऱ्यौँ भनेदेखि त्यो भनौँ न विभिन्न ठाउँमा छोरीको बिहा कुन साइडमा गर्ने भन्यो भने जुन ठाउँमा चाहिँ आफ्नो मोबिलिटी बढी हुन्थ्यो, अनि जहाँ चाहिँ त्यो छोरीको वा छोराको विवाह गर्न सकिँदैन थियो त्यहाँ चाहिँ मितेरी साइनो जोडेर पनि हामी बस्नको लागि वा त्यो मोबिलिटी हुने ठाउँमा आफ्नो नातेदार खोजिरहेका हुन्थ्यौँ। अब अहिले त्यो यसरी बदलियो कि अब कुनै ठाउँमा हामी पुग्यौँ भने पनि नातेदारको घरमा चाहिँ बस्न होइन, हामी नजिकै होटलमा चाहिँ बसेर नातेदारसँग सामान्य भेटघाटको लागि जाने स्थिति बन्यो। भनेपछि यो नातेदारी प्रणालीमा पनि परिवर्तन आएको छ, साथीभाइबीचको सम्बन्धमा पनि त्यसै गरी परिवर्तन आएको छ, त्यो हामी देख्न सक्छौँ। त्यो मात्रै नभएर अलिकति ठुला खालका सामाजिक संस्थाहरू जसलाई हामीले शिक्षा, स्वास्थ्य अनि अर्थतन्त्रको कुरा गर्छौँ भनेदेखि त्यसमा पनि सोही अनुसार बदलाव आएको छ। कुनै बेलामा जस्तो एउटा सानो उदाहरण हेरौँ, हामीले संस्कृतको खास गरी श्लोक पढ्ने बेलामा हाम्रा धेरै गुरुहरूले त्यो बच्चा होइन सानो मान्छे भन्ने अवधारणा थियो, अनि सानो मान्छेले थोरै पढ्छ भन्ने जुन कन्सेप्टबाट अहिले बालबालिकाको अवधारणामा जुन रूपान्तरण भएको छ त्यसले शिक्षामा बालबालिकालाई गर्ने लगानीमा धेरै बदलाव आएको छ। संसारभर यो किसिमको परिवर्तन आएको छ र नेपाल पनि त्यसबाट अछुतो छैन।
मैले तपाईँलाई यही बिचमा भन्नुपर्दा चाहिँ अलिक घटनाशास्त्र छ नि, हाम्रो समाजलाई अध्ययन गर्ने एउटा घटनाशास्त्रको म दुई तिनवटा घटना भन्छु यहाँलाई।
निश्चय नै।
जस्तो अहिले हेर्नुहोस् न, यो 32 पुतलीमा नाबालकहरू होइन, चारवटाले चाहिँ एउटालाई चाहिँ हत्या गरे, एउटा घटना। वैवाहिक बलात्कारको कुरा छ, नाबालिकाहरूको बलात्कारको कुराहरू छ होइन। यी त घटनाहरू पनि समाजमा।
निश्चय नै।
सो हिजो हाम्रो को समाजले यो घटना परिकल्पना गरेको थिएन, त्यो किन थिएन? अहिले यी घटनाहरू हाम्रो समाजमा यति धेरै हत्या अपराधका घटना धेरै बढ्दछन्, यसका कारण चाहिँ के त?
मलाई यसमा अलिकति यसलाई विभिन्न कोणबाट हेर्नुपर्छ होला जस्तो लाग्छ। अपराधशास्त्रको दृष्टिकोणबाट हेऱ्यो भने यसलाई एउटा किसिमको देखिन्छ होला, तर म समाजशास्त्रीय दृष्टिकोणबाट हेर्छु, जो म समाजशास्त्रकै विद्यार्थी हुँ। यसमा हेर्दा मलाई केही कुराहरू लाग्छ। कुनै बेला नेपाली समाज वा हामी हाम्रो समाजको कुरा गऱ्यौँ भने नेपाली समाजलाई गभर्न गर्ने, रुल गर्ने, कन्ट्रोल गर्ने वा व्यवस्थापन गर्ने चाहिँ खास गरी धार्मिक धर्मसँग सम्बन्धित कुरा थियो होइन, धर्मले गभर्न गर्थ्यो। अहिले तिमीले गरेको अपराध यहाँ नदेखे पनि अर्को ठाउँमा अर्को जुनीमा कसैले हेरिरहेको छ, त्यही भएर तिमी इमान बन्नुपर्छ, तिमीले राम्रो गर्नुपर्छ, तिमीले अरूलाई चाहिँ असर पार्नु हुँदैन भन्ने अवस्थाबाट हामी अहिले चाहिँ खास गरी त्यो धार्मिक कुराहरूबाट, धर्मबाट हुने गाइडेड भइरहेको समाजबाट हामी चाहिँ कानुनले गाइडेड हुने, कानुनले कन्ट्रोल गर्ने, नियन्त्रण गर्ने समाजमा परिवर्तन भएका छौँ। आज धर्मबाट होइन, जस्तो एउटा सानो उदाहरण दिउँ कि कुनै बेलामा पशुपतिमा कुश तुलसी तामा छोएर हामीले कुनै कुरा बक्यो भने त्यो सही बक्छ भन्ने हामीसँग धेरै लामो इतिहास छैन, एकदम छोटो। आज समाज यसरी बदल्यो कि त्यही पशुपतिको गजुरमा अनियमितता गर्न लाग्यो मान्छेहरूले होइन। भनेपछि धर्मबाट गभर्न हुन छोडेर कानुनले गभर्न गर्ने सिस्टममा हामी परिवर्तित भयौँ। अब त्यो पुरानो भ्यालुज पनि हाम्रो बिस्तारै घट्दै गयो र नयाँ कानुनी प्रणाली पनि त्यो एकदम ल एन्ड अर्डर चाहिँ हामीले राम्रोसँग कार्यान्वयन गर्न नसक्दाखेरि एउटा समस्या भइरहेको छ भन्ने लाग्छ मलाई। दोस्रो समस्या हामीले हेर्छौँ भने हाम्रो बालबच्चाहरूको हुर्काई हामीले यस्तो किसिमले हुर्काइरहेका छौँ कि बालबच्चाहरूलाई हामीले एउटा मोरल भ्यालु, जुन एउटा नैतिक कुराहरू हामीले सिकाउन सकिरहेका छैनौँ। हामीले बालबालिकालाई तिमीले के गर्नुपर्छ भनेर हामीले भनिरहेका जति छौँ, हामी अभिभावक स्वयंले हामीले हेर्छौँ भने तिमीले के गर्नु हुँदैन भन्ने बारेमा हामीले कहिल्यै अवेर गरेका छैनौँ। बालबालिकालाई फर्स्ट हुनुपर्छ भनिरहेका छौँ, तर तिमीले अर्को साथीको भ्यालुजलाई, अर्को साथीलाई सम्मान गर भनेर हामीले सिकाउन सकिरहेका छैनौँ। हाम्रो शिक्षा प्रणाली पनि करिब करिब त्यस्तै छ। अनि अर्को मलाई एउटा डरलाग्दो कुरा लागेको, खास गरी बालबालिकाहरूको यो इन्टरनेटमा जुन एक्सेस छ, यो इन्टरनेटमा जुन एकदमै खुल्ला किसिमको पहुँच छ, त्यो पहुँचले पनि एकदमै ठुलो समस्या सृजना गरिरहेको छ।
पहुँच छ।
धेरै बालबालिकाहरूको अभिभावकलाई खास गरी त्यो युट्युबदेखि लिएर सबै कुरा चाइल्ड लक गर्ने कुरा पनि धेरैलाई थाहा छैन, किनकि हाम्रो यो भनौँ न लिट्रेसी, खास गरी यो इन्टरनेटसँग रिलेटेड त्यो साक्षरताको अवस्था असाध्यै कमजोर भएको कारणले गर्दा यी विविध कारणहरू छन् जसले गर्दा चाहिँ हाम्रा यस्ता कुराहरू अघि बढी भनौँ घटना घटिरहेछ। तर त्यो सँगसँगै अर्को कुरा के छ भने हाम्रो प्रहरी प्रशासन, राज्य संयन्त्रले चाहिँ एकदमै राम्रोसँग ल एन्ड अर्डर मेन्टेन गर्न नसक्दा कैयौँ आपराधिक घटनाहरू चाहिँ भनौँ न त्यसको अपराधीहरू कारबाहीको दायराभित्र समयमा ल्याउन नसक्दाखेरि, इम्प्युनिटी दण्डहीनता मौलाउँदै जाँदाखेरि, राज्य कमजोर हुँदै जाँदाखेरि, राज्यमाथिको विश्वास गुम्दै जाँदाखेरि चाहिँ यस्ता खालका विभिन्न आपराधिक घटनाहरूमा बालबालिका, किशोर किशोरी सहित संलग्न हुँदै गएको देखिन्छ।
म यसलाई यो जस्तो अनुशासनको कुराहरू हामीले होइन, त्यो अनुशासनका एजेन्सीहरू जसलाई इम्पावर गर्ने सोसलाइजेसनको एजेन्टहरू, त्यो त सबभन्दा प्रमुख त परिवार हो।
निश्चय नै, निश्चय नै
अहिले परिवारको संरचना र विवाहको संरचना मूल कुरो समाजशास्त्रीय दृष्टिकोणले चाहिँ यो दुईटा इन्स्टिट्युसन, माइक्रो इन्स्टिट्युसनले ल्याएको धेरै प्रब्लमहरू चाहिँ अहिले हामीले उठाएका भूमिका र त्यो भन्दा पनि अझ थप यसलाई जस्तो परिवारमा आएको बदलावलाई चाहिँ अहिले पछिल्लो नेप्लिज सोसियोलोजिकल पर्सपेक्टिभले कसरी बुझ्न सकिन्छ?
हो। हजुर, जस्तो परिवारमा हामीले अघि पनि थोरै कुरा गऱ्यौँ, जस्तो उदाहरणको लागि परिवार, विवाह जस्ता संस्थाहरूमा विभिन्न किसिमको परिवर्तन हामीले देख्न सक्छौँ। जस्तो परिवारमा हामीले हजुरबा हजुरआमासँग बसेर, बुवा आमासँग सँगै बसेर हुर्केको एउटा बालक वा बालिका जसले पाउने एउटा नैतिक शिक्षा, जसको अघि हामीले भन्यौँ नि नर्चरिङ गर्ने, हामीले त्यसलाई चाहिँ एउटा भनौँ न सिकाउने अनुशासन वा उसलाई चाहिँ जिम्मेवारीपन सिकाउने जुन वा सिक्ने जुन अवसर पाएको हुन्छ एउटा बच्चाले, त्यो चाहिँ न्युक्लियर फ्यामिलीमा वा एकल परिवारमा त्यो पाएको हुँदैन। एकल परिवारमा अझ त्यो घरमा थोरै झगडा, आजभोलि त विवाह प्रणालीमा आएको परिवर्तनले धेरै यस्ता घटनाहरू देखिन्छ जो श्रीमान श्रीमतीको बिचमा बेमेल झन् धेरै देखिन्छ होइन। गत वर्षको मात्रै तथ्याङ्क हामीले हेर्छौँ भने 37,000 मान्छेले चाहिँ डिभोर्स गरेका केसहरू चाहिँ फाइल भएका छन् होइन आधिकारिक रूपमा।
डिभोर्स
भनिसकेपछि त्यो घरभित्रको बेमेल, त्यो किसिमका कुराहरूले पनि बालबालिकाको सोसियलाइजेसनमा असर पारेको छ जस्तो लाग्छ।
म ट्याक्कै यही विषयमा जस्तो डिजिटल डिसिप्लिनको कुराहरू क्या, डिजिटल सोसलाइजेसन, डिजिटल डिसिप्लिन।
निश्चय नै
आजकल बच्चाहरूले डिसिप्लिनको के कुरा भने कि डिजिटल गुगल गएर खोज्छ होइन। हाम्रो यो एउटा अर्कोतिर हाम्रो एकातिर यहाँले भन्नुभयो डिभोर्सको रेट बढ्दैछ र रिम्यारेज पनि बढ्दैछ।
हो,
यसले हेर्दा चाहिँ यो एउटा सिरियल मोनोग्यामी, हाम्रो परिवारको अहिले संरचना मोनोग्यामी मात्र होइन, सिरियल मोनोग्यामी, यो यसले पार्ने प्रभावहरू छन् जुन बच्चामा।
हो, एक्ज्याक्टली,
मैले अझ है परिवार त एउटा इन्स्टिट्युसन उत्पादनदेखि सामाजिकरणको इकाइ हो, त्यसको धरातल त घुम्यो घुम्यो, त्यसले पार्ने अर्को प्रभाव चाहिँ कहाँनिर छ भन्दा बच्चाहरूको सोसलाइजेसनमा छ, त्यसले बढाउने अपराधीकरण छ कि।
निश्चय नै हो।
त्यसैले दुईटा समाजको परिकल्पना, नेपाली समाज र पश्चिमा समाजको बिचमा यो धरातललाई चाहिँ अलिकति
अब मलाई यसमा कस्तो लाग्छ भने खास गरी भनौँ न डिभोर्स केस, यो सामान्य आँखाले हेर्दा श्रीमान श्रीमती आफ्नो आफ्नो किसिमले स्वतन्त्र रूपमा जीवन निर्वाह गर्ने एउटा तरिका मात्रै हो जस्तो देखिन्छ। तर त्यसैमा कुनै बच्चाको पर्सपेक्टिभबाट हेऱ्यौँ भने मैले केही समय अगाडि एकजना डिभोर्स कपलको बच्चाको इन्टरभ्यू हेरेको थिएँ होइन, एकदम सेलिब्रेटीको। अनि उहाँले चाहिँ त्यो आफ्नो अभिभावक छुट्टिनु हुँदाको पीडा उहाँले चाहिँ त्यसमा भन्नुभएको थियो कि मसँग ड्रग्स खाने वा मैले चाहिँ गलत बाटोमा लाग्ने एउटा बाटो थियो भने अर्को चाहिँ मैले भनौँ न अनुशासनमा बसेर परहेजमा बसेर आफूलाई प्रमाणित गर्नुपर्ने थियो, मैले दोस्रो बाटो रोजेँ भन्नुहुन्थ्यो। भनेको त्यो दोस्रो बाटो जानीबुझी रोज्नेको सङ्ख्या निकै कम हुन्छ, जति पहिलो बाटो वा डेभिएन्ट बिहेभियरमा लाग्ने सम्भावना बढी हुन्छ। त्यही भएर हामीले डिभोर्स वा परिवारभित्रको बेमेल वा अहिलेको जुन यो अहिलेको डिजिटल एउटा एजमा जुन कुराहरू हामीले देखिरहेछौँ, बच्चाले सबै कुरा अन्यत्रसँग तुलना गरिरहेको छ। जस्तो मैले वेस्टर्न सोसाइटीमा पनि के देखेँ भने मैले लामो समय त्यता बस्दाखेरि देखेको चाहिँ उनीहरूले बनाएका सम्पूर्ण नीति नियम प्रणाली संरचना सबै व्यक्ति केन्द्रित छ होइन। खास गरी रेनेसाको पिरियडदेखि नै त्यो इन्डिभिजुअल फ्रिडमलाई वेस्टर्नहरूले चाहिँ एउटा मेन त्यो सोसियलाइजेसनको एउटा प्रक्रियाको रूपमा लिएको छ। तर नेपाली समाज अहिले पनि त्यो तहको इन्डिभिजुअलाइज भइसकेको छैन। हामी त्यो एउटा सङ्क्रमणको अवस्थामा छौँ। हामी एउटा भनौँ न ग्रुप, एउटा कम्युनिटी वा कम्युनल फिलिङ भनौँ वा उही फिलिङ्सबाट हामी चाहिँ इन्डिभिजुअलाइज हुने एउटा त्यो ट्रान्जिसनल एउटा सङ्क्रमणको चरणमा छौँ।
प्रोसेसमा छ,
यो सङ्क्रमणको कालमा चाहिँ हामीले बालबालिकालाई उसलाई व्यक्तिको रूपमा मात्रै हामीले राज्यका नीतिहरूले पनि उसलाई व्यवहार गर्न सकेको छैन जस्तो लाग्छ मलाई। अनि अर्को कुरा चाहिँ कस्तो छ भने ऊ परिवारको पनि नभइसकेपछि, परिवारको बन्धनमा पनि नभइसकेपछि वा परिवारको एउटा नियन्त्रणमा पनि नभइसकेपछि त्यसले चाहिँ अलिकति गलत बाटोमा लाग्नको लागि, अनि त्यो सँगसँगै गलत बाटोमा के के कुराले लाग्छ त्यो सबै कुरा चाहिँ राज्य प्रणालीको कमजोरीको कारणले सहजै उपलब्ध बालबालिकासँग हुन सक्छ।
नियन्त्रणमा
जस्तो एउटा सानो उदाहरण दिन्छु म, यो हामीले कस्तो देश बनाउँदैछौँ भने म मेरो घरबाट एउटा चोक छ, त्यहाँसम्म करिब म दुध किन्न पनि त्यही चोक पुग्छु भनेपछि चाहिँ करिब 1.5 मिनट जति लाग्छ। एक दिन मेरो सानो बाबु छ, छोरा छ, ऊ 9 वर्षको छोरा छ, अनि हामी दुईजना यो घरबाट चोकसम्म जाँदाखेरि चाहिँ दुईतिरको बाटोमा हामीले हेर्दै गयौँ, काउन्ट गर्दै गयौँ लिक्विड सपहरू, जबकि त्यो 1.5 मिनटको बाटोमा 17वटा अल्कोहल बेच्ने पसलहरू छन्, तर त्यति ठाउँमा एउटा पनि किताब बेच्ने पसल छैन। हामीले राज्य कसरी निर्माण गरिरहेछौँ, यो राज्य प्रणाली कसरी निर्मित भइरहेछ भन्ने कुराले पनि हाम्रो बालबालिका कतातिर गइरहेको छ भन्ने कुरा निर्धारण गर्छ जस्तो लाग्छ।
म यही विषयमा जस्तो हामीले हेरौँ न, यो एकातिर त पश्चिमा समाजलाई हामीले स्वतन्त्र भन्यौँ, त्यसका प्रारूप पनि छन्। जस्तो हेरौँ नाबालकहरूको चाहिँ अहिले मैले उठाएको नाबालकहरूको जिम्मा राज्य परिवारलाई छ। 18 वर्षसम्म त्यो घरमा बच्चा रोयो भने प्रहरीलाई खबर गर्यो भने आउँछ, उसले बाबुआमालाई जिम्मेवार बनाउँछ। हाम्रो के छ, हामी 3 पुस्तासँगै बस्छौँ, अवसर पनि छ, त्यसको जिम्मेवारी कसको भन्ने पनि डिक्लेयर छैन।
छैन।
अब यसको वृद्धाश्रम, अब करिब करिब युवाहरूले देश छोड्ने र वृद्धाश्रमको बाटो छ।
हो,
हाम्रो पहाडका जमिनहरू खाली छ, घर।
500 भन्दा बढी घरहरू अहिले ऊ नै छ, मानव बस्ती छैन।
अब हामी यही कुरा अहिले यही कुरा भनिरहेछौँ, यदि यो पश्चिमा देशमा भएको भए कसरी माइग्रेसन हो भने त्यो सम्पत्ति राज्यलाई बुझाउँछ र त्यसैबाट आउने चाहिँ वृद्धहरूको चाहिँ उपचारदेखि सबै सुविधाहरू दिन्छ।
बुझाउँछ। हो, गरेका छैन।
त्यो प्रणाली नै हामीले विकास गरेका छैनौँ भने हामी पूर्ण पश्चिमा जस्तो स्वतन्त्र पनि होइनौँ, त्यो फ्रेमभित्रको अनुशासित पनि छैनौँ र हामी ट्रान्जिसनमा छौँ, तर हामी स्वच्छन्द छौँ।
हो, निश्चय नै।
यसको अबको बाटो कता होला हाम्रो समाजको?
मलाई एकदमै महत्त्वपूर्ण कुरा मलाई लाग्छ, जस्तो भन्यौँ एउटा सानो उदाहरणबाट सुरु गर्छु म। यदि जापानमा अभिभावकको घर चाहिँ बच्चाको नाममा जानु पर्यो भने उसले सुरुमै 60% चाहिँ कर तिर्नुपर्छ, त्यसपछि मात्रै बच्चाको नाममा जान्छ। भनेपछि जापानमा धेरैकै अधिकांशले आफ्नो अभिभावकको सम्पत्ति लिने भन्दा पनि, किनभने एकमुष्ट 60% चाहिँ कर तिर्नुभन्दा तपाईँ सुरु 20% मात्रै त्यो के भन्ने डिपोजिट गरेर घर नयाँ किन्नु चाहिँ उसको लागि सहज हुन्छ। तर युरोपियन समाज पनि त्यस्तै छ होइन।
युरोपियन समाज नै त्यही नै छ।
तर हामीले बनाएको समाज कस्तो छ भनेदेखि त्यो खालको नीति नियमहरूलाई, त्यो खालका लिगल भनौँ न प्रावधानहरूलाई हामीले स्वीकार्न सकेका छैनौँ आजको दिनसम्म। अब यसले गर्दा के भइरहेछ भनेदेखि यहाँको सम्पत्ति चाहिँ कसैको नाममा छ, हाम्रो गाउँका सम्पत्ति वा काठमाडौँको सम्पत्ति, काठमाडौँबाट माइग्रेसन फेरि अर्को समस्या छ जुन हामी फेरि कुरा गर्छौँ। तर त्यो सम्पत्ति चाहिँ यहाँ बाँझिएर बसिरहेछ वा उपयोगहीन भइरहेको छ, अनि त्यसको बच्चाहरू चाहिँ वा परिवार चाहिँ बाहिर जानु परिरहेछ। यसले के देखाउँछ भनेदेखि हामीले जुन किसिमको नीति अहिले अवलम्बन गरिरहेका छौँ समाजमा, सामाजिक बनोट, सामाजिक संरचना, सामाजिक जुन यो सम्बन्धलाई अगाडि बढाउने नीतिहरू, यो नीतिहरूको गम्भीर पुनरावलोकन जरुरी छ। यसले डिमान्ड गर्छ, यसले त्यो माग गर्छ। यदि आजको दिनमा हामीले जुन किसिमको हाम्रो जमिनमाथिको के भन्ने ओनरसिपको नीतिहरू छ, सम्पत्तिमाथिको ओनरसिपको जुन नीति छ, अब त्यो ती नीतिहरूमा गम्भीर समीक्षा गर्न सकेनौँ भनेदेखि चाहिँ भोलि एउटा यस्तो दिन आउँछ, बालबालिका युवा युवतीहरू सम्पूर्ण विदेश हुने र हाम्रो देश चाहिँ सम्पूर्ण रूपमा वृद्ध आश्रममा कन्भर्ट हुने, तर त्यो वृद्ध वृद्धालाई राज्यको दायित्वभित्र आउने, भएको सम्पत्ति चाहिँ बाँझिएर जाने वा उपयोगहीन भएर जाने, यो एउटा समस्या आउँछ। दोस्रोमा हाम्रो मनोविज्ञान, सामाजिक मनोविज्ञानमा पनि मलाई एउटा गम्भीर कुरा छ जस्तो लाग्छ। यसमा एउटा महत्त्वपूर्ण कुरा के छ भने नेपाली समाज चाहिँ आजको दिनमा सम्पूर्ण मान्छेहरूको मनोविज्ञान जति मैले यसो अध्ययन गर्छु, सामाजिक मनोविज्ञान, कि सबै मान्छेहरू चाहिँ सम्पत्ति प्राप्तिमा जति लालसा देखिन्छ, सम्पत्तिको उपयोगमा उपभोगमा चाहिँ उनीहरूको त्यो ज्ञान छैन। भनेको अहिले पनि हामीले हेऱ्यौँ भने जति पनि एक्वायर गर्ने तर युटिलाइजेसन, प्राप्ति गर्ने तर उपयोग गर्न नसक्ने वा नजान्ने जुन एउटा सामाजिक मनोविज्ञान जुन छ, यसले पनि हाम्रो एउटा पुस्तालाई चाहिँ असर पारिरहेको छ जस्तो लाग्छ।
सो तपाईँले यही विषय भन्नुभएको छ सम्पत्ति र परिवार है, मार्क्सवादले चाहिँ यही विषयलाई उठाउँछ होइन। यस्तो सम्पत्ति र परिवार चाहिँ अहिलेको विभेदको र अन्यायको चाहिँ मूल जड हो भन्ने एउटा मार्क्सवादी दर्शन छ। हामीले त्यसलाई यो विश्वले नै 100 वर्ष साह्रै राम्रो भनेर पढायौँ, 100 वर्ष त्यसलाई गाली गऱ्यौँ, अर्को 100 वर्ष अब त्यसको सिन्थेसिस गर्छौँ होला, होइन?
गाली गरेर बितायौँ। निश्चय नै, निश्चय नै
त्यही देखिन्छ। करिब करिब 300 वर्षदेखि हामी यो परिवार र सम्पत्तिको बारेमा यो बहस गरिरहेछौँ र हाम्रो विश्वकै समाजहरू त्यसकै प्रारूपभित्र, त्यसकै फन्डामेन्टल बेसभित्र छन् होला।
हो,
अब मैले यहाँलाई अहिले हामीले सम्पत्तिको कुरा उठायौँ, हाम्रोमा सम्पत्ति बाबुको नामबाट छोराकोमा त हकको रूपमा स्थापित हुन्छ, त्यो हकको रूपमा स्थापित छ।
निश्चय। त्यो त मुद्दा हालेर पाउने स्थापित हकको रूपमा स्थापित छ।
तर हाम्रो समाजमा हामीले कहिले दायित्व र जिम्मेवारी भनेर चाहिँ केही कुरा स्थापित गरेका छैनौँ हाम्रो मूल्य मान्यता।
हो,
यो किनभने त्यो कस्टमबाट छ नि, कस्टम अहिले यहाँले भन्नुभयो नि रीतिरिवाज, यो कानुनबाट हामीले फर्मल स्टेट राज्यको कन्सेप्टमा लाँदाका कुराहरू अहिले पनि राज्यभन्दा रीतिरिवाजै छ। किन कसैलाई तपाईँले केही काम गर्नु भने समाजले तँलाई केही भन्छ भन्छ, तर समाजले कसैलाई भन्न आएको थाहा छैन।
निश्चय नै
यो अमूर्त कुरा हो, मनोविज्ञान हो त्यो, होइन?
छैन।
यो कन्टेक्स्टलाई चाहिँ अहिले सम्पत्ति र परिवार भनौँ नि, जस्तो परिवार फन्डामेन्टली चाहिँ त्यसको जगहरू, त्यसको मूल्य मान्यता परिवर्तन हुँदैछ, अब यसलाई डिस्ट्रोय हुँदैछ अब नभनौँ, होइन, परिवर्तन हुँदैछ, त्यसको रूपरेखा, फङ्सन, क्रिया सब विनिर्माण पनि हुँदैछ।
वा विनिर्माण हुँदैछ भनौँ, विनिर्माण हुँदैछ,
अर्को सम्पत्ति पनि करिब करिब अहिले यहाँले भन्नुभयो जस्तो प्रयोग आफू एक्वायर चाहिँ गर्छ तर प्रयोगविहीन छ।
प्रयोग गर्छ। हो,
यसले हाम्रो अब यो दुईटाको जगमा बनेको हाम्रो समाजलाई अबका बाटोमा लानका लागि के के गर्न पर्ला भन्ने चाहिँ समाजशास्त्रीय दृष्टिकोणले देखिन्छ।
मलाई एउटा कुरा कस्तो लाग्छ भने सर, जस्तो नेपाली समाज लामो समयदेखि हामी अघि यहाँले भन्नुभयो जस्तै 1848देखि संसारै करिब करिब त्यतैतिर रुमल्लियो। हामी धेरै लामो समयदेखि परिवारलाई असमानताको एउटा वा डिस्क्रिमिनेसनको एउटा जड मानिरह्यौँ वा सम्पत्तिको जुन होल्ड गर्ने तरिकालाई पनि हामीले मानिरह्यौँ। अब मलाई यसको यो सन्दर्भमा बसेर हामीले हेर्छौँ भने मलाई अहिले पनि कस्तो लाग्छ भनेदेखि जुन समाज चाहिँ हामीले हामीभन्दा बढी पुँजीवादी भनिरहेका छौँ, त्यो चाहिँ हामीभन्दा बढी प्रोग्रेसिभ पोलिसीहरू चाहिँ उनीहरूले एडप्ट गरिरहेको देखिन्छ। जस्तो उदाहरणको लागि यसमै हेऱ्यौँ भने अघि मैले उदाहरण दिएको एउटा देशको जापानको कुरा गऱ्यौँ भनेदेखि त्यो सम्पत्ति एउटा व्यक्तिले त्यो भनेको पूर्ण रूपमा चाहिँ अचिभ्ड स्टाटस प्राप्ति गर्ने एउटा भनौँ न स्टाटसको रूपमा स्थापित छ। एउटा व्यक्तिले सङ्घर्ष गरेर कमाउने एउटा र आफ्नो स्टाटस बनाउने हो, न कि बाउ आमाको सम्पत्तिलाई चाहिँ लिएर आएर आफ्नो स्टाटस मेन्टेन गर्ने। यदि यही कुरालाई हामीले हेऱ्यौँ भनेदेखि बिल गेट्सको छोरीहरू अहिले सबभन्दा धनी भइरहनु पर्ने हो, जबकि उसले चाहिँ उसको छोरीहरूभन्दा अरू धेरै कुरा धेरै मान्छेहरू नयाँ नयाँ मान्छेहरू आइरहेको छ। भनेपछि सम्पत्तिको वितरण र सम्पत्ति माथिको जुन एउटा कर प्रणालीहरू एकदमै प्रोग्रेसिभ कर प्रणालीहरू स्थापित गर्दाखेरि मान्छेलाई धनी हुने वा आफ्नो आर्थिक उपार्जन गर्ने वा आफूले मेहनत गरेर कमाउन सक्ने एउटा वातावरण पनि दिने। तर त्यसको मतलब के कुरा चाहिँ नहुने भने त्यो सम्पत्ति चाहिँ अर्को पुस्तामा हस्तान्तरण हुने भन्दा पनि त्यो सम्पत्ति चाहिँ खास गरी समाजमा गएर समाजको समग्र रूपान्तरणमा वा काममा, जस्तो अहिले पनि हामीले हेर्छौँ भने धेरै डेभलपिङ अन्डर डेभलप कन्ट्रीहरूको भ्याक्सिन त्यही बिल गेट्स फाउन्डेसनले डोनेट गरिरहेको छ। यसको मतलब उसले कमाएको पैसाले उसको लागि मात्र होइन, समग्र संसारको गरिब जुन भनौँ न बालबालिकाहरूको लागि पनि उपयोग भइरहेछ। भनेपछि हामीले एउटा मलाई के लाग्छ भने हामीले सम्पत्ति प्राप्तिको वा सम्पत्ति कमाउने बाटोलाई चाहिँ ब्लक नगर्ने, तर प्राप्ति भइसकेपछि त्यो चाहिँ अर्को पुस्तामा जाने भन्दा पनि त्यसलाई अरू कुनै हिसाबले यो राज्यमा लगानी हुने वा समाज चाहिँ त्यसबाट बेनिफिटेड हुने गरी एउटा प्रणाली एउटा नीति चाहिँ विकास गर्नुपर्छ जस्तो लाग्छ मलाई।
जस्तो यही विषयमा जस्तो पश्चिमा मुलुकहरूमा 18 वर्षपछि उसले जब बालिग हुन्छ नि, उसले घर छोड्छ।
निश्चय नै
त्यो 16 वर्ष, 18 वर्ष, 20 वर्ष समाजअनुसारको फरक फरक छ, आफ्नो देशअनुसारको छ।
हो, हो।
हाम्रोमा चाहिँ 18 वर्षपछि पनि ऊ छोड्दैन, त्यो हाम्रो व्यवस्था होइन। तथापि यसलाई यो हुनुपर्छ भने होइन। त्यसको जगमा एउटा त छ नि, 18 वर्षपछि उसले आफ्नो लागि सोध्छ र बाबुआमाको जिम्मेवारी चाहिँ उसले कमाएको सम्पत्ति अथवा उसँग भएको प्रपर्टी चाहिँ राज्यले लिएर त्यही सुविधा चाहिँ दिन्छ। त्योभित्र के छ, करप्सनदेखि अहिले हाम्रो समाजमा जति देखिएका कुराहरू होइन सबै त्यो जोडिन्छ नि।
धेरै कुरा त्यहाँ जोडिन्छ। हो, हो,
हामीले उसका भद्दा मजाकका र नचाहिँदा कुरा चाहिँ हामी अवलम्बन गर्ने, यो यस्तो सकारात्मक कुरा चाहिँ हामीले किन अवलम्बन गर्न नसकेको?
गर्छौँ।
मलाई यसमा चाहिँ दुईटै कोडबाट हेर्नुपर्छ जस्तो लाग्छ हैन। एउटा नेपाली समाजको एउटा 18 वर्ष पुगेको बच्चा वा किशोर वा युवा जे भन्छौँ, उसले एक हिसाबले आफ्नो इन्डिपेन्डेन्टली जान सकिरहेको छैन, कुनै हिसाबले परिवारसँग जोडी पनि रहेछ। तर त्योभन्दा अर्को एउटा एस्पेक्ट चाहिँ के पनि छ भने उसले समग्र परिवारको जिम्मेवारी पनि लिइरहेको छ। फेरि उसले आफ्नो लागि मात्रै सोच्न नपाउने स्थिति पनि छ। भनेपछि त्यो किन त्यस्तो भइरहेछ होला भन्दा मलाई चाहिँ अहिले पनि अघि हामी जुन सङ्क्रमणको कुरा गरिरहेछौँ, हामी एउटा अवस्थाबाट अर्को अवस्थाको सङ्क्रमणकालीन अवस्थामा छौँ, त्यसले गर्दा होला जस्तो लाग्छ। दोस्रो कुरा मलाई के लाग्छ भने म यहाँसँग पूर्ण रूपमा सहमत छु, हामीले धेरै नीतिहरू जुन कपी पेस्ट हाम्रा धेरै, जस्तो उदाहरणलाई भ्रष्टाचार निवारण ऐनकै बारेमा हामीले हेऱ्यौँ भने लामो छलफल गर्न सक्छौँ। त्यो कपी पेस्ट गरेको कतिपय प्रसङ्गहरू चाहिँ हाम्रो खास गरी युरोपियन स्ट्यान्डर्डको कपी पेस्ट गरेको देखिन्छ, जुन नेपाली समाजसँग जोडिँदैन आज पनि, होइन। भनेपछि हाम्रा धेरै नीतिहरू, धेरै नियमहरू, धेरै कानुनहरू हाम्रो पश्चिमाबाट जुन जुन तहमा प्रभावित छ वा इन्फ्लुएन्स भइरहेको छौँ, हामीले हाम्रो सन्दर्भलाई चाहिँ नीतिगत रूपमा, कानुनी रूपमा चाहिँ त्यो व्यवस्था गर्न सकेका छैनौँ। यसले गर्दा के भइरहेछ भनेदेखि हामीले राम्रा कुरा पनि अवलम्बन गर्न सकेका छैनौँ, जुन अवलम्बन गरेका छौँ त्यसलाई व्यवहारिक कार्यान्वयन पनि गर्न सकेका छैनौँ। अनि त्यो गर्दै जाँदा अहिले यहाँ हामीले एउटा सानो उदाहरण हेऱ्यौँ भने कहिलेकाहीँ बहस चलिरहेको हुन्छ र त्यो मलाई लाग्छ म त्यो विधेयक पारित भयो जस्तो मलाई लाग्दैन अझै, कि हरेक अभिभावक छोराछोरीले आफ्नो कमाइको 10% आफ्नो अभिभावकलाई दिनुपर्छ, होइन, फर्मल सेक्टरमा जसले कमाइ गरिरहेछ भन्ने खालका नीतिगत व्यवस्थाहरू हामीले जुन गरिरहेछौँ, यसले के गर्छ भने उसको परिवारप्रतिको दायित्व पनि स्थापित गरिरहेको हुन्छ वा त्यो कन्टिन्यू छ। दोस्रो कुरा चाहिँ के गरिरहेछ भनेदेखि हामी उसलाई अरू कति नियमहरूले चाहिँ परिवारबाट छुट्याउन खोजिरहेछौँ, होइन। न हामीले पूर्ण रूपमा व्यक्तिवादी नीतिहरूलाई एडप्ट गर्न सकेका छौँ, न परिवारको नियन्त्रण र बन्धनको वा सामाजिक जुन बन्धनको एउटा नीतिलाई नै हामीले अनुसरण गर्न सकिरहेका छौँ। कतिपय अवस्थामा मलाई लाग्छ नीति निर्माण गर्ने कुरामा भएको विरोधाभासले हामी अहिलेका यी कतिपय समस्याहरू भोगिरहेका छौँ।
जस्तो यसै गरी हाम्रो जस्तो अहिले हाम्रो समाजमा आइरहेका विरोधाभास छन् जति, जस्तो परिवारका विषयमा विरोधाभास छन्, सम्पत्तिका विषयमा छन् होइन।
छ पूर्ण छ
तर राज्य प्रणाली फर्मल स्टेटको कुरा हेर्दा राज्यले यो विषयमा चाहिँ त्यति धेरै गहन रूपले चाहिँ कानुन निर्माणमा चाहिँ चासो दिए जस्तो लाग्दैन। र यसको प्रभाव त के हुन्छ भने त्यो अध्ययन नगरी बनाएको कानुन चाहिँ अन्ततोगतो अहिले जस्तै हुन्छ।
हो, जस्तो हजुर
अब अलिकति यो खालको माइक्रो सोसल इन्स्टिट्युसनका सम्बन्धमा हामीले हाम्रो विश्वविद्यालयभित्र हाम्रो आफ्नो इफोर्टले यस्तो केही कार्यक्रमहरू गर्न सक्दैनौँ ताकि हाम्रो अध्ययनहरूलाई त्यता केन्द्रित गरेर, किन हामी पनि पश्चिमा मोडलकै करिकुलम नै पढाइरहेको छौँ।
निश्चय नै,
त्यसले के हुन्छ भने अनि सबैलाई चाहिँ न युवा यो देशमा बस्छ, हामीले पश्चिमा करिकुलम पढाउँछौँ भनेको उसको र मेटेरियल तयार गरेर आएको छौँ नि।
निश्चय नै हामीले उसलाई आवश्यक पर्ने एउटा बेसिक शिक्षा दिइरहेका छौँ।
यसलाई हामीले हाम्रो र मेटेरियल चाहिँ किन बनाउँदैनौँ?
अहिले जुन पश्चिमाहरूलाई जुन तहको शिक्षाको आवश्यकता छ वा जस्तो जनशक्तिको आवश्यकता छ त्यसको बेसिक तालिम दिइरहेका छौँ हामीले। त्यो तालिमपछि उसले लगेर आफूलाई चाहिए अनुसार चाहिँ उपयोग गरिरहेको छ निःशुल्क रूपमा।
अब यसलाई मैले यही विषयलाई चाहिँ जस्तो अब अपराधमा हामीले हेरौँ नि, अपराधका कुरा अहिले मैले भने जस्तो 4 जना नाबालकहरूले एउटा बालिकलाई 26 वर्षकोलाई चक्कु हानेर 32 पुतलीमा मारे होइन। वैवाहिक बलात्कारको कुरा छ, नाबालिग बलात्कारदेखि सबै यो अपराधमा नाबालिग 18 वर्ष मुनिको कुरो छ होइन।
छ हो हो
यसलाई हाम्रो परिवारको तहबाट हिजो त कस्टमले परिवार र समाजले नै यसलाई नियन्त्रण गर्थ्यो, त्यो त खुस्क्यो वा व्यवस्थापन गर्थ्यो, त्यसलाई त न त्यो कस्टमले र परिवारले गर्न सक्छ न राज्यले त्यसको जिम्मेवारी।
नियन्त्रण गर्थ्यो वा व्यवस्थापन गर्थ्यो।
राज्य यसमा जिम्मेवार छैन, उसले पक्रेर कानुनी उपचार खोज्ने मात्र गर्छ। भनेको त्यसले प्रिभेन्टिभ मेथड भन्दा पनि ट्रिटमेन्ट मेथडमा चाहिँ जान्छ।
निश्चय नै, निश्चय नै क्युरेटिभ मेथडमा मात्रै बढी उपचार।
यसको चाहिँ यो ग्यापलाई चाहिँ कसरी मेन्टेन गर्न सकिएला?
जस्तो एउटा कुरा के लाग्छ भने हामीले अहिले पनि हेऱ्यौँ भने कतिपय कुराहरू जस्तो भनौँ न के के गर्नु हुँदैन समाजमा, धेरै कुरा छन् जुन अघि अघि हजुरले दिनुभएका उदाहरणहरू छन्, ती बारेमा हामीले कहाँ पढायौँ, हाम्रो शिक्षा प्रणालीले कहाँनिर सम्बोधन गर्यो। एउटा बच्चालाई आफ्नो पियर, खास गरी एउटा किशोरले एउटा किशोरीसँग राख्ने आफ्नो साथीको सम्बन्ध कस्तो हुन्छ, के कुरा गर्नुहुन्छ के कुरा गर्नु हुँदैन, जुन अहिलेको मुलुकी संहिताको कुन दफाले के भन्छ, उसलाई त्यसले के कुरा असर पार्छ भन्ने बारेमा हामीले खासमा शिक्षा प्रणाली औपचारिक रूपमा कुनै पनि हामीले के एजम्पसन गरिरहेछ राज्यले भनेदेखि मैले बनाइदिएको कानुन वा व्यवस्थापिका संसदले बनाएको कानुन चाहिँ यो मान्छे हरेक मान्छेले स्वत जान्नुपर्छ भन्ने जुन बुझाइबाट हामीले चाहिँ अहिले स्कुलिङ गरिरहेछौँ बालबालिकालाई, यो चाहिँ अनुपयुक्त छ। त्यही भएर यो खालको बच्चालाई एउटा क्लाससम्म उसलाई ABCD पनि बरु नसिकाए भयो, तर उसलाई नैतिकताका धेरै कुराहरू सिकाउनु पर्यो। मैले एउटा सानो उदाहरण दिन्छु। मैले जापानमा बस्दा देखेको सानो बच्चाहरू हुन्छ हैन, यसो त्यो अलिकति इङ्ग्लिस बुझ्ने बच्चाहरू आफूले काहीँ कुनै त्यो होर्डिङ बोर्ड हेरिरहेछ, काहीँ जानु परिरहेछ भनेदेखि त्यो एड्रेस हेर्दै गइरहेको छ भने उसले सोध्छ हैन, तँलाई म केही हेल्प गर्न सक्छु भनेर। अनि त्यसपछि म यो खोजिरहेको थिएँ, म पुग्न सकिनँ भनेपछि उसले हातमा समातेर लिएर गएर छोडिदिँदो रहेछ। अनि त्यो बदलामा त्यो बच्चा चाहिँ ढिलो हुनसक्छ वा त्यो अफिस ढिलो हुनसक्छ त्यो युवा, तर उसले चाहिँ मैले एकजना मान्छेलाई यस्तो अवस्थामा हेल्प गरेर आएँ भनेपछि उसले त्यो सबै कुराबाट उसलाई चाहिँ अप्रिसिएट गर्छ हैन, एक्सक्युज पाउँछ वा उसलाई झन् राम्रो मान्छ त्यसमा।
एक्सक्युज पाए।
म एउटा मेरो एकजना साथीको घरमा गएको थिएँ, सानो नानी चाहिँ, अनि मैले जे कुरा त्यो भाउजूलाई भन्थेँ अनि नानीले सर्भ गर्थेन, अनि किन यस्तो भइरहेछ, पानी खानु पर्यो भन्यो भने नानीले ल्याइदिन्थिन्, सानो नानी 3-4 वर्षको। अनि मेरो साथीले भन्नुहुन्थ्यो कि होइन यो त भोलि उसले स्कुलमा गएर चाहिँ मेरो घरमा आएको अङ्कललाई मैले हेल्प गरेँ भनेपछि उसले पाउने एक्नोलेज नै त्यहाँ धेरै राम्रो, एक्नोलेजमेन्ट नै एकदम राम्रो हुन्छ। भनेपछि बच्चालाई सिकाउने के हो, हामीले एकले अर्कालाई जुन सहयोग गर्ने कुरा हामीले सिकाउन सकेका छैनौँ, गर्नु नहुने कुरा के के हो भन्ने बारेमा हामीले सिकाउन सकेका छैनौँ, उसबाट राज्यको वा उसको अधिकार के हो भनेर हामीले सिकाइरहेका छौँ, तर उसको दायित्व र कर्तव्य के हुन्छ भनेर कुनै व्यक्तिलाई हामीले सिकाएका छैनौँ। हामी राइट बेस्ड अप्रोचमा कुरा गरिरहेछौँ। हाम्रा डेभलपमेन्ट फिल्डका खास गरी संस्थाहरू, गैर सरकारी संस्था, सङ्घ संस्थाहरू सबैले अधिकारमा आधारित कुरा गरिरहेको छ, तर अधिकार सँगसँगै तिम्रो कर्तव्य छ है, जिम्मेवारी छ है भनेर हामीले सिकाइरहेका छैनौँ। हाम्रा सबै स्कुलहरूले अनुशासन सिकाइरहेका छन्, तर जिम्मेवारीपन, रेस्पोन्सिबल सिटिजन बन्ने कुरा सिकाएको छैन। अनुशासन र जिम्मेवारितामा धेरै फरक छ जस्तो लाग्छ। भनेपछि हाम्रो स्कुलिङ एउटा जुन स्कुलबाट हुने स्कुलिङ पनि अहिले 2 वर्ष पुग्दा नपुग्दै मन्टेसरीमा लगेर राखिहाल्छौँ। मलाई त फ्यामिलीभन्दा पनि प्राइमरी त्यो सोसलाइजेसन गर्ने एउटा इन्स्टिट्युसन भनेको स्कुल हो जस्तो लाग्छ अर्बन एरिया सहरमा। अहिले परिवारमा पनि त्यस्तै छ। परिवारमा सबै मान्छे अभिभावकको दौडादौड, बच्चाप्रतिको नेग्लिजेन्स, त्यसपछि बच्चालाई लगेर होस्टेलमा राखिदिने, होस्टेलबाट चाहिँ बच्चाहरूको स्कुलिङ फेरि अर्को किसिमले हुन्छ। यी धेरै कुराहरू हाम्रो माइक्रो सोसियल इन्स्टिट्युसन, म्यारिजको हामीले कुरा गरिसक्यौँ होइन, यी माइक्रो सोसियल इन्स्टिट्युसनलाई हामीले सेपिङ गर्ने, हामीले कस्तो चाहेको हो नेपाली समाज भनेर सेपिङ गर्ने जुन पोलिसीहरू, नीतिहरू, कानुनहरू जुन किसिमले हामीले बनाउनु पर्थ्यो त्यसमा हाम्रो एकदमै धेरै ठुलो कमजोरी छ। यसबारेमा बहस पनि सुरु भएको छैन। हामी खासमा व्यक्तिवादितामा लैजाँदैछौँ कि हामी सामूहिकतामा जाँदैछौँ भन्ने बारेमा हामी प्रश्न छैनौँ। भूकम्पको बेलामा हामी हेऱ्यौँ भने हामी सामूहिकतामा रहेछौँ भन्ने जस्तो लाग्थ्यो, जुन भूकम्पपछिको त्यो अवधिमा हामीले समुदायमा गरेको काम हेऱ्यौँ भने, तर कतिपय कुरा हेऱ्यौँ भने हामी व्यक्तिवादितालाई प्रमोट गरिरहेछौँ, व्यक्तिवादितामा गयौँ।
फेरि कोभिडमा आउँदा फेरि व्यक्तिवादितामा गयौँ। अब
भनेपछि यसमा हाम्रो प्रष्टता, खास गरी एउटा कुरा के हो भने यो आर्किटेक्ट हामीले बनाउन खोजेको कस्तो हो भन्ने कुरा हामीले नीतिगत रूपमा प्रष्टता नहुँदा हामीले बनाइरहेका मुलुकी ऐन, हामीले बनाइरहेका अरू ऐन कानुनहरू, विवाह सम्बन्धी ऐन कानुनहरू वा जति पनि हाम्रा नीति नियम कानुनहरू जे छन् यसमा चाहिँ हाम्रो सबभन्दा ठुलो कमजोरी छ। र मलाई अर्को एउटा महत्त्व दिन मन लागेको एउटा कुरा के हो भने हामीले हाम्रो बच्चाहरूलाई के के गर्ने भनेर पहिला नै जुन सिकाउनु पर्ने हो नि, त्यो भन्दा पनि राज्य चाहिँ सिकाउनमा कम तर कारबाही गर्न चाहिँ लट्ठी लिएर चाहिँ बढी बसिरहेको छ कि जस्तो लाग्छ। यसले पनि हाम्रो समाज चाहिँ दिनदिनै हामीले सोचे जस्तो नभइरहेको छ।
ल यही कुरामा जस्तो मुलुकी आचार संहिता, यो हामीले 74 जब कि हामी नै विश्वविद्यालयभित्र थियौँ, यो विषयमा तपाईँ त अब समाजशास्त्र यही विषयमा भनौँ न कस्तो समाजको परिकल्पना गर्दैछौँ, कस्तो सोसाइटीको आर्किटेक्ट गर्नुपर्छ भन्ने विभागमा हुनुहुन्छ। यो विषयमा विभागले चाहिँ के कन्ट्रिब्युसन गर्यो, त्यसमा हाम्रो विश्वविद्यालय इन्स्टिट्युसनहरूको भूमिका के छ, के हुनुपर्छ?
वास्तवमा यो असाध्यै गम्भीर क्वेसन हो। मलाई लाग्छ नेपालको सबै सार्वजनिक संस्थाहरू जुन किसिमले एकदमै त्यो ओह्रालो लागिरहेको छ, त्यो सबैको पहिलो कारण भनेको विश्वविद्यालय हो भन्ने लाग्छ, जहाँ म पनि सेवारत छु, म पनि त्यहाँ, हामी आफै पनि त्यहीँ अध्यापनरत छौँ। त्यो जिम्मेवारी चाहिँ फेरि विश्वविद्यालय त्यो जिम्मेवारीबाट भाग्नु हुँदैन जस्तो लाग्छ मलाई। वास्तवमा विश्वविद्यालयभित्र यो बारेमा त्यति गहन घनीभूत रूपमा छलफल हुन सकेको छैन। यसका पछाडि धेरै कारणहरू छन्, धेरै यसका पक्षहरू छन्। किनकि नेपालको विश्वविद्यालयहरू के हुन् भन्ने बारेमा विश्वविद्यालय सञ्चालक स्वयं पनि रणबुल्लमा देख्छु म। विश्वविद्यालय भनेको अध्यापन गर्ने क्षेत्र मात्रै हो वा ठाउँ मात्रै हो भन्ने जुन बुझाइ छ आजको दिनमा, यो सबैभन्दा ठुलो समस्याको जड हो। विश्वविद्यालय भनेको नयाँ ज्ञान निर्माण गर्ने, नयाँ ज्ञान चाहिँ त्यो निर्माण गर्ने एउटा त्यो महत्त्वपूर्ण क्षेत्र हो, निकाय हो भन्ने बारेमा हामीले बुझ्नै सकेका छैनौँ। हाम्रा विश्वविद्यालयहरूले त्यो किसिमको ज्ञान निर्माणमा काम गर्न सकेको छैनन्। तपाईँले एउटा सानो उदाहरण हेर्नुहोस्, यहीँ हाम्रो भूगोल क्रस गरेर अर्कोमा गयौँ भने वर्षको 15-20 लाख रुपियाँभन्दा बढी चाहिँ एउटा के भने फ्याकल्टीको रिसर्च ग्रान्ट हुन्छ, जसले म यो बारेमा अनुसन्धान गर्छु भनेर उसले प्राप्ति गर्छ र त्यो रिसर्च गर्दै गर्दा विद्यार्थी पनि त्यसमा जोडिन्छन्। विद्यार्थी र शिक्षकले सँगसँगै बसेर रिसर्च गर्छन् र केही फाइन्डिङ्सहरू निकाल्छन्, जसलाई चाहिँ विश्वविद्यालयमा आएर पढाउँछन्, त्यही मान्छे नीति निर्माण गर्ने ठाउँमा पुग्छन् र त्यसलाई चाहिँ कार्यान्वयन गरिन्छ। नेपालमा चाहिँ के देखिन्छ भने विश्वविद्यालय एउटा फगत अध्यापन गर्ने ठाउँ मात्रै हो भन्ने जुन बुझाइ छ, एउटा विश्वविद्यालयमा आजको दिनमा त हेर्नुहुन्छ भने एउटा प्राध्यापक कुनै ठाउँमा अनुसन्धान गर्न जानु पर्यो भने, अध्ययन गर्न जानु पर्यो भने बिरामी बिदा लिएर जानुपर्छ, हैन? यो किसिमले जुन रिजिड एउटा विश्वविद्यालयको प्रणाली हामीले बनाइरहेछौँ, यसले नयाँ ज्ञान निर्माण गर्ने स्थिति छैन, लामो समयदेखि पनि भएन। त्यही भएर मलाई के लाग्छ भने अर्को यो एउटा पाटो भयो। दोस्रो पाटो भनेको बाहिर निर्माण भएका र हामी आफैले निर्माण गरेका ज्ञानहरूलाई आम नागरिक समक्ष पुर्याएर मासमा छलफलको विषय बनाउनु पर्ने हो। अहिले यो पाटोमा पनि हाम्रो कमजोरी छ। राज्यले गर्ने अनुसन्धानहरू विश्वविद्यालयले गर्नुपर्ने हो, तर तपाईँले हेर्नुहुन्छ भने अहिले पुतली सडक र बागबजारका कोठे त्यो कन्सल्टेन्सीहरूले नेपाल सरकारका ठुला ठुला रिसर्च प्रोजेक्टहरू ल्याइरहेका छन् र उनीहरूले सञ्चालन गरिरहेका छन्। विश्वविद्यालयका अनुसन्धान केन्द्रहरू चाहिँ त्यत्तिकै बस्नु परिरहेको छ। यो समग्र कुरा नमिलेको कारणले गर्दा विश्वविद्यालयले यो बारेमा गहन छलफल, यो बारेमा बहस, यो बारेमा नयाँ ज्ञान निर्माण र निर्माण भएको ज्ञानलाई डिसिमिनेसन गर्ने कुरामा चाहिँ कमजोरी भइरहेको छ जस्तो लाग्छ मलाई।
यो पछिल्लो जस्तो ज्ञान निर्माणको कुराहरूमा नि अहिले पछि आएको शिक्षा मन्त्री, अहिले पछिल्लो त्रिवी पदाधिकारीहरू केही सुरुवात गर्न कोसिस गरिरहेका छन् र केही अरू प्राध्यापक लगायतका सङ्घ सङ्गठनहरूले त्यसमा चाहिँ आफ्नो स्वार्थ अनुकूल भए नभएको एउटा विवाद पनि छ यहाँ विश्वविद्यालयभित्रै भएर।
हजुर,
यसलाई चाहिँ कसरी बुझ्नु भएको छ?
मलाई एउटा कुरा के लाग्छ भने अब यो भर्खर पदाधिकारी आउनु भएको छ, मन्त्रीज्यू पनि भर्खर आउनु भएको छ, सम्भवतः अलिकति टाइम त हामीले हेर्नुपर्छ होला। जहिले पनि हामी त पोजिटिभली हामीले उहाँहरूको एक्सनलाई प्रतीक्षारत छौँ, राम्रो हुन्छ भन्ने अपेक्षामा। तर मलाई दुई तिनवटा कुरा चाहिँ त्यसको आधारभूत कुरा हो भन्ने लाग्छ। एउटा कुरा, विश्वविद्यालयको प्राध्यापक स्खलित भयो भने उसलाई कारबाही गर्ने कुनै ठाउँ हुँदैन, ऊ स्वयं जिम्मेवार हुनुपर्छ र सो जिम्मेवार बनाउने नीति विश्वविद्यालयले अवलम्बन गर्नुपर्छ। एउटा प्राध्यापकलाई कुनै कानुनले कन्ट्रोल गरेर कन्ट्रोल हुँदैन, उसलाई सो भनौँ न आत्मअनुशासित बनाउने गरी विश्वविद्यालयका नीतिहरू बन्नुपर्छ। त्यो हुने बित्तिकै विश्वविद्यालयका प्राध्यापकहरू ज्ञान निर्माण गर्ने र निर्मित ज्ञानलाई चाहिँ विद्यार्थी समक्ष पुर्याउने एउटा काममा लाग्नुहुन्छ। त्यो नीति बन्छ कि बन्दैन हेरिरहेका छौँ। दोस्रो कुरा मलाई के लाग्छ भनेदेखि विश्वविद्यालयभित्र अघि हामीले भनेका कति कुराहरू त्यो समय बाँकी छ, उहाँहरूको काम गर्न भर्खर सुरु गर्दै हुनुहुन्छ, भर्खर टिम फर्मेसन भइसक्यो। तर अब मलाई सबैभन्दा महत्त्वपूर्ण कुरा के लाग्छ भने विश्वविद्यालय अहिले हामी 1400 जति ओल्ड ऱ्याङ्कमा त्यता छौँ। यदि विश्वविद्यालयमा एउटा मात्रै नीति ल्याइदिउँ, यो हाजिर साजिर गरिरहनु परेन। अहिले संसारको धेरै विश्वविद्यालयमा 6 महिना पढाउने, 6 महिना फिल्डमा गएर अनुसन्धान गर्ने हो।
सेमेस्टर पढाउने
सेमेस्टर प्रणालीमा गइसकेपछि एक सेमेस्टर पढाउने एउटा प्राध्यापकले, त्यसपछि बाँकी समय भनेको उसले अनुसन्धान गर्नु पर्यो। अनुसन्धानलाई कसरी व्यवस्थित गरिदिउँ भने प्रोफेसरले Q1 मा कम्पलसरी एउटा एक वर्षमा, रिडरले कम्पलसरी एउटा Q2 जर्नलमा र उपप्राध्यापकले Q3 जर्नलमा एउटा आर्टिकल छाप्ने हामीले व्यवस्था गऱ्यौँ भनेदेखि करिब 8000 प्राध्यापक भएको फ्याकल्टी भएको विश्वविद्यालयमा 8000 त्यसरी पेपर छाप्यो भने हाम्रो विश्वविद्यालय संसारको 300 भन्दा कमको भनौँ न उत्कृष्टमा पर्न सक्षम हुन्छ। विश्वविद्यालयमा यस्ता कैयौँ सुधार, त्यसको लागि रिसर्च ग्रान्ट पनि दिनु पर्यो। त्यो ग्रान्ट विश्वविद्यालय स्वयंसँग हुँदैन, त्यो नेपाल सरकारसँग छ। नेपाल सरकारका धेरै अनुसन्धानका प्रोजेक्टहरू चाहिँ विश्वविद्यालय मार्फत जानु पर्यो। यसमा अर्को कुरा के पनि हो भने विश्वविद्यालयको प्राध्यापकले गरिरहेको अनुसन्धानमा यो भ्रष्टाचार नियन्त्रण गर्ने निकायहरूको पनि अनुसन्धान हुनु हुँदैन। त्यो ज्ञान निर्माण गर्ने कुराको परिणाम सोचेको लक्ष्य प्राप्ति हुन्छ भन्ने होइन। त्यो प्राप्ति भनेकै के हो भनेदेखि विद्यार्थीहरूले सिकाउने, विद्यार्थीलाई सिकाउने कुरा हो। त्यो विश्वविद्यालयमा हुने अनुसन्धानको एउटा महत्त्वपूर्ण कुरा भनेको विद्यार्थीलाई सिकाउँछौँ, विद्यार्थीलाई सिकाउने कुराको मापन गर्न सकिँदैन, होइन? त्यही भएर यदि यो हुन्थ्यो भने कोभिडको बेलामा गरेको लगानी संसारमा अरबौँ डलर चाहिँ बेरोजु, खरबौँ डलर बेरोजु भएर धेरै मान्छे यतिखेर जेलमा हुनुपर्थ्यो, होइन?
जेल।
दुई तिनवटा कम्पनीले न त्यो कोभिडको भ्याक्सिन पत्ता लगायो, अरूले त मिलियन्स डलर, बिलियन्स डलर चाहिँ त्यसमा लगानी मात्रै गरिरहेछ। त्यही भएर यो एउटा मात्रै होइन, समग्र प्रणाली विश्वविद्यालयलाई मात्रै ब्लेमिङ गरेर यो हुँदैन। विश्वविद्यालयलाई विश्वविद्यालय बनाउने कुरामा त्यो सँगै जोडिएका अरू विविध सरोकारवालाहरूले पनि विश्वविद्यालयको स्वायत्तता र गरिमालाई बुझ्न सकेपछि मात्रै यो हामीले सोचेको जस्तो विश्वविद्यालय बन्छ भन्ने लाग्छ मलाई।
के तपाईँलाई लाग्छ अहिले हाम्रो यो विश्वविद्यालयहरू यो हाम्रो टिचिङ युनिभर्सिटीबाट रिसर्च युनिभर्सिटीमा जानको लागि चाहिँ यो ट्रान्जिसनमा छन् अहिले एउटा?
आजकै प्रयास जुन छ सर, त्यही हेर्छौँ भने त्यो ट्रान्जिसनमा पनि प्रवेश गरेका छैनौँ। आज हामी जुन अवस्था आजको हेर्छौँ भने त्यो टिचिङ युनिभर्सिटीबाट टिचिङ प्लस रिसर्चमा जाने कुनै सुरुवात नै भएको छैन सर।
अब अर्को कुरा चाहिँ जस्तो हाम्रो पोलिटिसियनहरूले हो, जो विश्वविद्यालयकै राजनीतिबाट आज देशको सबैभन्दा ठुलो ओहदामा छन्, उहाँहरूको विश्वविद्यालयप्रतिको दृष्टिकोण है यही एउटा कुरा हो।
निश्चय नै
लोकमान सिंह कार्की अख्तियार प्रमुख हुँदा विश्वविद्यालयका प्राध्यापक सबैभन्दा भ्रष्ट भनेर उहाँहरूले दोषी करार गरेको मिडियाको फ्रन्ट पेजमा चाहिँ त्यो विषयहरूको फोटो र त्यो समाचारपछि यो युवाविहीन बन्ने प्रक्रियाको थालनी भएको त्यो कोर्स करेक्सनलाई अहिलेसम्म पनि कुनै पोलिटिसियन कुनै पार्टीहरूले हाम्रो यो गलत निर्णय हो भन्ने बुझेका छन् छैनन् होला है, एउटा यो।
त्यो देखिन्छ। छैन,
यसर्थ अब मैले करिब करिब म अब समयको अन्ततिर पुग्न लागेँ, मलाई भनिदिनुहोस् कि यो अहिले यो हामी ज्ञान प्रणालीको निर्माणमा छौँ कि विनिर्माणमा छौँ?
मलाई त दुइटै सुरु भएको छैन जस्तो लाग्छ। हामी ज्ञान निर्माणको क्रममा त प्रवेशै गरेका छैनौँ। त्यो पुरानो जुन हामीले जुन किसिमको एउटा ज्ञान थियो त्यसलाई विनिर्माण गरेर पुनर्निर्माणमा जानुपर्ने हो नि त। हामी विनिर्माणको प्रक्रियामा पनि प्रवेश गर्न सकेका छैनौँ कि जस्तो लाग्छ सर मलाई।
भने हामीले पुरानोलाई कन्टिन्यू गरिरहेछौँ।
पुरानोलाई कन्टिन्यू गरिरहेछौँ, जस्तो त्यो भनेको गुरुकुल शिक्षामै हामी अल्झिरहेछौँ। जुन गुरुकुल प्रणालीबाट हामीले सिक्यौँ, विश्वविद्यालयमा पनि गएर हामीले त्यही लेक्चर मेथडलाई आज पनि अवलम्बन गर्नु परिरहेछ, त्यही काम हामीले निरन्तर गरिरहेछौँ। एउटा विद्यार्थीले फिल्डमा गएर सिक्ने हो सोसियल साइन्सको विद्यार्थीले, अर्को साइन्सको विद्यार्थीले ल्याबमा गएर सिक्ने हो प्योर साइन्सको विद्यार्थीले, होइन, अप्लाइड साइन्सको सिक्ने त्यस्तो छ। त्यो हाम्रो समाजसँग, हाम्रो उसको कामसँग, उसको विश्वविद्यालय पछिको जीवनसँग हाम्रो ज्ञान विश्वविद्यालयको अध्यापन गर्ने तरिका जोडिनै सकेको छैन। त्यो कारणले गर्दा के भइरहेछ भने हामीले पुरानो ज्ञानको विनिर्माणमा पनि हामी गएका छैनौँ, पुरानो अप्रोचको विनिर्माण पनि सुरुवात भएको छैन। यसको पुनर्निर्माण वा रिकन्स्ट्रक्सनको फेज त अझ पर हो जस्तो लाग्छ।
सो समाज, हाम्रो समाज त विश्वमा अरूभन्दा पृथक समाज छ नि, हुन त सबै समाज आफ्ना विशेषता बोकेका हुन्छन्।
निश्चय नै,
हामी त यति मल्टी डाइमेन्सनल सोसाइटीभित्र छौँ, समाजशास्त्रको स्कोप त झन् धेरै हुनुपर्ने
निश्चय नै, निश्चय नै हो।
र यसलाई हरेक दिन नयाँ नयाँ यसलाई चाहिँ राज्य तहबाट यो विश्वविद्यालयको अनुसन्धान यो विधालाई चाहिँ हामीले अझ उन्नत बनाउनु पर्छ भन्ने अहिलेको नेतृत्व तहको विश्वविद्यालय र त्योभन्दा बाहिरको अझ मूलत पोलिटिकल पार्टीहरूको त्यो देखिन्न।
हरेक दिन नयाँ नयाँ।
त्यो नदेखिनुको चाहिँ समाजशास्त्रीय कारण चाहिँ के होला?
यसको पछाडि चाहिँ हाम्रो नेपाली समाजको हुर्काई प्रणाली, खास गरी नेताहरूको अहिले जुन जुन किसिमको हाम्रो पोलिटिकल लिडरसिप जुन किसिमले ग्रुमिङ भइरहेको छ, जस्तो मान्छेहरू चाहिँ राजनीतिक नेतृत्वमा पुगिरहेका छन्, जो मान्छे चाहिँ हाम्रो एडमिनिस्ट्रेटिभ लिडरसिपमा पुगिरहेका छन्, अनि त्यो राजनीतिक नेतृत्व लिडर भनेको के हो? हेनरी किसिङ्गरको एउटा किताब लिडरसिपको रेफरेन्स लिएर भन्ने हो भने नेता भनेको त्यो हो जसले कुनै एउटा आम मान्छेले कहिल्यै पनि नसोचेको ठाउँमा उसलाई पुर्याइदिन्छ। जस्तो 1960मा कसैले पनि सिङ्गापुर यो किसिमको अवस्थामा पुग्छ भनेर सोचेका थिएन, ली क्वान युले त्यो तहमा पुर्याइदिए होइन। त्यो खालको लिडरसिप हाम्रो हुन नसक्दाखेरि एउटा के भइरहेछ भने विश्वविद्यालयका यो भनौँ न सञ्चालन पद्धति, हाम्रो समाजको सञ्चालन पद्धति, हाम्रा सरकारको सञ्चालन पद्धति, त्यो तिनै तहको सरकारको सञ्चालन पद्धति हामीले सोचे जस्तो छैन। एउटा रमाइलो कुरा के देखिन्छ भने अहिले त वडा सदस्यहरू पनि हजुर म त्यो फिल्डमा खास गरी वडा सदस्यहरूसँग त्यो खालको जनप्रतिनिधिहरूसँग मेरो इन्ट्रेक्सन हुन्छ, मैले एउटा अध्ययन गरिरहेको छु। अनि त्यो बेलामा देख्छु कि ब्रह्मज्ञानी म हुँ भन्ने जुन किसिमको होइन, त्यो तहको एउटा सबैमा भन्दिनँ तर अपवादहरू यसमा धेरै हुनुहुन्छ, तर त्यो किसिमको हुर्काइ पोलिटिसियन भनेको चाहिँ ब्रह्मज्ञानी हो र हुनुपर्छ भन्ने जुन हाम्रो मास एउटा बुझाइ जुन छ, यसले पनि पोलिटिसियनलाई एउटा राजनीतिक कर्मीहरूलाई चाहिँ आफ्नो वास्तविक धरातलमा आउनबाट रोकिरहेको छ होइन। त्यसले के कुरा समस्या सृजना गरिरहेछ भनेदेखि एउटा राजनीति गर्ने मान्छे उसले लिडरसिप लिने हो र बाँकी कुराहरू भनेको विज्ञको सहयोगमा वा विज्ञसँगको सहकार्यमा चाहिँ काम गर्दै जाने हो भन्ने तहमा चाहिँ नभइकन म ब्रह्मज्ञानी हुँ भन्ने तहमा चाहिँ जुन अहिले काम भइरहेको छ वा गतिविधि भइरहेको छ पोलिटिसियनहरूको, त्यसले पनि धेरै असर पारेको छ जस्तो लाग्छ।
त्यो सोसियोलोजी अफ लिडर चाहिँ त्यो भयो।
निश्चय नै।
सोसियोलोजी अफ इन्स्टिट्युसन चाहिँ कस्तो छ?
अब यो इन्स्टिट्युसनहरूको हेऱ्यो भने चाहिँ मलाई कस्तो लाग्छ भने अब यसलाई म अलिकति सबैले बुझ्ने गरी भन्छु, जसलाई एउटा थ्योरिटिकल लेन्सबाट भन्दा पनि मलाई के लाग्छ भने नेपाली समाजमा रहेका सामाजिक संस्थाहरू, सामाजिक संरचनाहरूको सबैभन्दा ठुलो यतिखेरको महत्त्वपूर्ण पक्ष भनेको नागरिक विश्वास गुम्नु हो। तपाईँ कुनै त्यस्ता संस्था छैनन् जसले नागरिकको विश्वासलाई चाहिँ जीवित राखेको होस्। यसका केही अपवाद छन् नेपाली समाजमा, जस्तो एउटा लोकसेवा आयोग। लोकसेवा आयोगमा यो वर्ष म फेल भएँ भनेदेखि उदाहरणको लागि कुनै व्यक्ति फेल हुनुभयो भने मेरो तयारी पुगेन त्यही भएर म फेल भएँ भन्ने अलिकति विश्वास छ। त्यो बाहेकका नेपालका कुनै पनि सार्वजनिक संस्थाहरूमा नागरिकको विश्वास अपवाद, यसपछि पनि अरू केही अपवाद होलान्, बस्ती तहदेखि भनौँ, अझ बस्ती तहदेखि हाम्रो सबैभन्दा माथिसम्म सम्पूर्ण रूपमा नागरिक विश्वास गुमाउँदै गइरहेका छन् हाम्रा संस्थाहरूले।
वडा तहदेखि न्यायालयसम्म।
र यो सबैभन्दा ठुलो यसको यो विश्वास गेन गर्न काम गर्नुपर्ने भनेको सरकारभन्दा बढी व्यवस्थापिका संसद हो भन्ने लाग्छ। त्यसले झन् धेरै विश्वास गुमाइरहेको छ। एक वर्ष काम गरेर एउटा विधेयक पास गर्न नसक्ने व्यवस्थापिका संसदले, अनि त्यसपछि नैतिकताका कुरा त्यहीँबाट चुनिएका प्रधानमन्त्रीले नैतिकताका कुरा भनिरहँदा, व्यवस्थापिका संसदमा बिजनेस दिन नसक्नेले नैतिकताका कुरा गरिरहँदाखेरि नेपाली समाज चाहिँ यो कहिले कता कति यो हाम्रो काम गर्ने तौर तरिका चाहिँ यो पाखण्डीपन भन्छौँ नि, आफू जे छ त्यो आफू चाहिँ अपवाद ठानेर अरूलाई चाहिँ अर्ती दिने त्यो खालको अवस्थामा पुगेका छौँ।
अब म करिब करिब सोसियोलोजी अफ गभर्मेन्ट त्यो चाहिँ कस्तो देख्नुहुन्छ अहिलेको त्यस्तो त्यो लेन्सले हेर्दा?
अब यो गभर्मेन्टको ब्रोडर भनौँ न विहङ्गम पर्सपेक्टिभबाट नेपालको सरकारहरू वा शासन पद्धति, यसलाई चाहिँ म सरकार भनेर पर्टिकुलर कुनै सरकारको कुरा होइन, हाम्रो शासन पद्धतिलाई हामीले हेर्छौँ भने हाम्रो शासन पद्धति चाहिँ आजको दिनमा शासन गर्न तयारै भइ नसकेको अवस्थामा छ भन्ने लाग्छ मलाई।
पद्धति
त्यो भन्न खोजेको कस्तो हो भने जुन जुन भनौँ न हाम्रा नीतिहरू, कैयौँ नीतिहरू हाम्रो पास हुनुपर्ने छ, त्यो गर्न नसक्ने, त्यो बनाउन नसक्ने अवस्थामा छौँ। कति भनेका नीति नियमहरू ऐन कानुन कार्यान्वयन गर्नुपर्ने अवस्थामा छ, त्यो कार्यान्वयन गर्न नसक्ने अवस्थामा छौँ। त्यो कति अराजकताहरू नेपाली समाजमा फैलिँदै गइरहेको छ, त्यो अराजकतालाई कन्ट्रोल गर्न नसक्ने अवस्थामा छौँ। कैयौँ कुराहरूमा नीति बनाएर व्यवस्थापन गर्नुपर्ने अवस्था छ, त्यो नीति बनाउने कुरामा हाम्रो ध्यान नगइरहेको भनेपछि समग्रमा शासन गर्न नै तयार नभइसकेको शासकीय पद्धतिलाई चाहिँ कार्यान्वयन गरिरहेको एउटा युनिट हो कि जस्तो लाग्छ मलाई।
Sociology of legal system.
Legal system चाहिँ अब खासमा हामीले लिगल सिस्टमलाई इमोसनभन्दा बढी ऱ्यासनल पर्सपेक्टिभबाट हेर्छौँ होइन, ऱ्यासनल हुनुपर्छ लिगल प्रणाली भनेर। तर मलाई अहिले के लाग्छ भने नेपालको लिगल सिस्टम, यो न्यायिक प्रणाली ऱ्यासनलभन्दा इमोसनल बढी छ भन्ने लाग्छ।
अब करिब करिब अन्तमा छु, एउटा घटना भन्छु। कर्णालीको पुलमा 17 जना मानिसहरू होलीको दिन कर्णालीमा हाम फाले। त्यसको न उद्देश्य छ न केही छ, होइन? त्यसलाई चाहिँ त्यो समाजशास्त्रको दृष्टिकोणले चाहिँ कसरी व्याख्या गर्न सकिएला त्यो घटनालाई, त्यो घटना आधार मानेर नेपाली समाजलाई
अब यसलाई चाहिँ हजुर यसरी नेपाली समाजलाई मलाई एउटा के लाग्छ भने अब यसभित्र अघि धेरै गरेका छलफललाई यसमा समराइज गर्न सकिन्छ जस्तो लाग्छ मलाई, होइन? सायद हजुरले सोध्नुको एउटा उद्देश्य त्यो पनि हो। यसमा धेरै कुराहरू जोडिएको छ। एउटा नेपाली समाज, ती सबैको बारेमा अध्ययन गर्दा ती सबैले अल्कोहल प्रयोग गरेका थिए, होइन? अघि मैले उदाहरण दिएँ। अब तपाईँले अर्को हिसाबले हेर्नु भने तिनीहरूको आशा, एउटा मान्छे कसरी त्यत्रो पुलमा हाम फाल्न सक्छ, होइन? आफ्नो जीवनप्रति आशा छ भनेदेखि मान्छे कसरी हाम फाल्न सक्छ? हामी निराशामा पो रुमल्लिरहेका छौँ कि भन्ने पनि त्यसबाट हेर्न सकिन्छ।
निराशा
तेस्रो, त्यो कुरालाई हामी राइट बेस्ड अप्रोचबाट हेर्छौँ भने त फेरि राज्यसँग लगेर हामी जोड्न पनि सक्छौँ, होइन? जस्तो भनौँ राज्यले एउटा नागरिकलाई अब सुरक्षा दिने कुरा पनि त्यसमा जोडिन सक्छ होला, तर त्यो निकै कमजोर तर्क हुन सक्ला। तर मलाई समग्रमा के लाग्छ भने नेपाली समाज यो गोर्खे चरित्र हो। नेपाली एउटा गोर्खे चरित्र भने म कसरी व्याख्या गर्छु भने बहादुर वा गोर्खे चरित्र यो कस्तो भने कोभिडको बेलालाई र त्यो हाम फालेकोलाई सँगै लिएर आएर हेऱ्यौँ।
बहादुर हुनलाई
कोभिडको बेलामा तिमीले मास्क लगाउनु भनेको थियो, सुरु सुरुमा चाहिँ आफ्नो बेडरुममा पनि मान्छेले मास्क लगाएर बसे। पछि अब यो सकिँदैन, 2 महिना 3 महिना भएपछि भिडमा पनि मास्क नलगाइकन गए, होइन? सुरुमा अलिअलि डराइरहेको हुन्छ, तर सुरु गरिसकेपछि वा हाम फाल्नु परिसकेपछि नडराउने। यो हाम्रो गोर्खे चरित्र नेपाली समाजमा जहाँ तहीँ यो इम्ब्याडेड, यो जेलिएर रहेको छ। अब त्यो पर्टिकुलर हामी त्यो कर्णालीमा हाम फालेको कुरा हेर्छौँ भनेदेखि चाहिँ तिनीहरूमा पनि यी विविध कुराहरूको सम्मिश्रणबाट चाहिँ एउटा व्यक्ति आफ्नो ज्यान बाजीमा राखेर हाम फाल्न सक्छ। तर त्यो सँगसँगै अर्को एउटा कुरा के पनि छ भनेदेखि हामीले यो धेरै त्यस्ता कुराहरू गरिरहेका छौँ जुन कुराले मान्छेलाई जे नगर्नुपर्ने कुरा हो त्यसलाई उत्प्रेरित गर्छौँ। हामीले मिडिया कसरी सञ्चालन गरिरहेका छौँ वा हाम्रो मिडियाले कस्तो कुरालाई बिकाउ गरिरहेको छ, त्यसबाट पनि मान्छेले नयाँ एक्स्ट्रा केही गरेँ भने म चर्चित हुन्छु भन्ने अर्को कुरा पनि त्यसमा जोडिएको होला जस्तो लाग्छ। नत्र भिडियो खिच्न तयार भएर मान्छे हाम फाल्दैन थियो होला। तर यी समग्र कुरालाई हेर्दा म फेरि पनि त्यहीँ जान्छु कि नेपाली समाजमा कैयौँ कुराहरू व्यवस्थित गर्नुपर्नेछ। तपाईँले मान्छेलाई त्यो आँट कहाँबाट आयो भन्दा चाहिँ ती सबै मान्छे अल्कोहल युज गरिरहेको थियो। अल्कोहलको बिक्री गर्ने एउटा व्यवस्थित प्रणाली यो देशले कहिले बनाउने? म एउटा सानो उदाहरण दिन्छु। म एउटा अनुसन्धान अध्ययनको लागि कञ्चनपुरको एउटा बोर्डरमा गएको थिएँ। त्यो बोर्डरभन्दा वरतिर सानो झाप्रे होटलहरू एकदमै धेरै रहेछन्। मलाई बडा रमाइलो लाग्यो। अनि त्यहाँ चाहिँ जहिले पनि भिड भइरहने, यो छाप्रे होटलहरू के हो यो भनेर मैले त्यहाँ मलाई जसले सहयोग गर्नुभएको थियो त्यो साथीलाई सोधेको थिएँ। सम्पूर्ण त्यो मान्छेहरू चाहिँ इन्डियाबाट बोर्डर क्रस गरेर यतातिर अल्कोहल युज गर्नलाई आउने, उतातिर इन्डियातिर त्यो व्यवस्थित गरिसकेको छ, त्यहाँ त्यति सजिलै अल्कोहल किन्न पाउँदैन। तर नेपालतिरको साइडमा चाहिँ एकदम निर्बाध रूपमा जुन बिक्री भइरहेको, निर्बाध रूपमा चाहिँ जुन उपभोग गर्न सक्ने, जुनसुकै बेला जोसुकैले पनि किन्न पाउने, जोसुकैले पनि त्यो लिन पाउने जुन प्रणाली हामीले व्यवस्थित गर्न सकेका छैनौँ वा जसलाई हामीले अवलम्बन गरिरहेका छौँ, यस्ता कैयौँ कुराहरू छन् जसलाई व्यवस्थित नगरिकन यो मान्छेहरूको निराशालाई हामी सम्बोधन गर्न सक्दैनौँ र डेभिएन्ट बिहेभियरमा लागेका व्यक्तिहरूलाई एउटा जिम्मेवार नागरिकको रूपमा विकास गर्न सक्दैनौँ।
धन्यवाद समय र संवादका लागि।
हस् हस्, धेरै धन्यवाद सर।